यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। बाइबलीय मार्गदर्शन कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गर्दछु। र आज हामी तपाईँहरूको बिचमा, हामी सबैलाई थाहा भएको कुरा हो, हामीहरू यो समयमा सदोम र गमोरा मानिसहरूका पापहरू गल्तीहरूलाई हेरिरहेका छौँ। र आज हामी तपाईँहरूको बिचमा फेरि पनि हामीले विगत दिनमा हामी थुप्रै वचनहरूबाट हामीले अध्ययन गऱ्यौँ र गएको बेला हामीले हेऱ्यौँ के गरिब दुखीहरूलाई दरिद्रहरूलाई सहायता नगर्नु पाप हो त भन्ने विषयमा हेऱ्यौँ, के पेटभरि खानु पनि पाप हो त भन्ने विषयमा हेऱ्यौँ, के रुख बिरुवा रोप्नु पनि पाप हो त भन्ने विषयमा हेऱ्यौँ, के घर बनाउनु पाप हो त भन्ने विषयमा हेऱ्यौँ, के घमण्डी हुनु पनि पाप हो त भन्ने विषयमा पनि हामीले हेरिसक्यौँ, के सुखचैनमा बस्नु पाप हो त भन्ने विषयमा पनि हामीले हेऱ्यौँ, के घिनलाग्दा काम गर्नु पाप हो त भन्ने विषयमा हामी सातौँ भाग हामीले सकेका छौँ र घिनलाग्दा काम गर्ने विषयमा पनि हामीले हेरिसकेका छौँ। र आज हामीले हेर्दैछौँ के समलिङ्गी हुनु पाप हो त भन्ने विषयमा हेरिरहेका छौँ। समलिङ्गी सम्बन्ध राख्नु पाप हो त, समलिङ्गी यौन सम्बन्ध राख्नु पाप हो त भन्ने विषयमा हामी हेरिरहेका छौँ आज। र आज हामी आठौँ भागमा हेर्दैछौँ र अब हामी 10वटा भागहरूमा हामीले हेर्ने मेरो इच्छा थियो, मैले सोच गरेको थिएँ, तर दुईवटा भागलाई म आज यहाँनिरै बन्द गर्छु। म दुईवटा भागलाई बोल्ने छैन किनकि अझै गहिरो छ योभन्दा। त्यस कारणले म यौन सम्बन्ध सम्बन्धीको भएको कारणले म त्यसलाई दुईवटा भागलाई चाहिँ म यहाँनिर आज लिने छैन। र म तपाईँहरूको बिचमा आज आठौँ भाग सदोम र गमोरा मानिसहरूका आठौँ भागलाई आज म यहीँनिर समाप्त गर्नेछु र दुईवटा भागलाई म भिडियो मार्फत तपाईँहरूको बिचमा राख्न नसक्ने भएको कारणले म यो तपाईँलाई राख्ने छैन। र म आठौँ भाग आज हामी हेर्दैछौँ के समलिङ्गी हुनु पाप हो त, समलिङ्गी यौन सम्बन्ध राख्नु पाप हो त भन्ने विषयमा हामी हेर्दैछौँ। मैले तपाईँहरूलाई गएको भागमा भनेको थिएँ कि सदोमका मानिसहरूले घिनलाग्दा काम गर्थे। गएको शीर्षकमा तपाईँलाई बताएको थिएँ कि सदोम र गोमोराका मानिसहरूले घिनलाग्दा काम गर्थे। गएको शीर्षक नै घिनलाग्दा काम गर्नु के पाप हो त भन्ने मैले तयार गरेको थिएँ। सदोम र गोमोराका मानिसहरूले घिनलाग्दा काम के, मानिसहरूले के घिनलाग्दा काम गर्थे भन्ने, ती घिनलाग्दा काम के थिए त? गएको समय मैले भन्दै थिएँ सदोम र गोमोराका मानिसहरूले के घिनलाग्दा काम गरिरहेका थिए र ती घिनलाग्दा काम भनेको के थिए त, उनका घिनलाग्दा काम के थिए त भन्ने कुरालाई आज हामी हेरिरहेका छौँ। उनीहरू समलिङ्गी थिए अथवा उनीहरू यौन सम्बन्ध चाहिँ समलिङ्गीमा यौन सम्बन्ध राख्थे अथवा पुरुषले पुरुषसँग सम्बन्ध राखिरहेको थियो यौन सम्बन्ध, स्त्रीले स्त्रीसँग यौन सम्बन्ध राखिरहेको थियो, होइन? त्यस्तो खालको पापहरू परमेश्वरको नजरमा त्यहाँ देखा पर्यो कि सदोम र गमोराका मानिसहरूले त्यो पाप गरिरहेका थिए। के समलिङ्गी विवाह गर्नु, के समलिङ्गी यौन सम्बन्ध राख्नु, के यो बाइबलले यसलाई के भन्छ त? यो पाप भन्छ कि या यो चाहिँ मानिसहरूले अहिले सरकारमा दर्ता गरेका छन् समलिङ्गी, धेरै देशमा हेर्नुहुन्छ भने समलिङ्गी विवाह गर्नु पाउनुपर्छ भनेर पनि राखेका छन्, सरकारसँग प्रस्ताव राखेका छन्। तर यो चाहिँ बाइबलले पाप हो कि होइन, बाइबलले अपराध हो कि होइन, यसलाई आज हामी हेर्दैछौँ। लेबीको पुस्तकले भन्छ, लेबी 18:22 पदलाई जब म पढ्न गइरहेको छु सबैको लागि, लेबीको पुस्तक 18 अध्याय त्यसको 22 पद तपाईँहरूको लागि म पढ्दैछु। के बाइबलले समलिङ्गी यौन सम्बन्ध, समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिन्छ कि दिँदैन त? यो कुरालाई हामी हेर्नेछौँ। लेबी 18:22, स्त्रीहरूसँग चाहिँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। फेरि पढ्नेछु, स्त्रीहरूसँग चाहिँ पुरुषहरूसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। अथवा स्त्रीसँग पुरुषले यौन सम्बन्ध राख्छ अथवा स्त्रीले पुरुषसँग यौन सम्बन्ध राख्छ भने यहाँ चाहिँ के गरिरहेको थियो, सदोम र गमोराका मानिसहरूले पुरुषसँग पुरुषले सम्भोग गरिरहेको थियो अथवा स्त्रीले स्त्रीसँग सम्भोग गरिरहेको थियो। त्यस कारणले परमेश्वरको दृष्टिमा यो घृणित थियो। यो परमेश्वरको दृष्टिमा बाइबलले भन्छ यो घृणित काम हो। यिनीहरूले यो घिनलाग्दा काम गरेका थिए। मैले हिजो गएको समय भन्दै थिएँ घिनलाग्दा कामहरू गर्थे तिनीहरूले र यो घृणित काम हो बाइबलले भन्छ। र अर्को पुस्तकले अझै बाइबलमा लेबीकै पुस्तकमा हामी हेऱ्यौँ, लेबीको पुस्तक 20 अध्यायको 13 पद तपाईँहरूको बिचमा म पाठ गर्दैछु। लेबी 20:13, कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो।
तिनीहरू मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। पुरानो करार व्यवस्था अनुसार हामी हेर्छौँ भने तिनीहरू मारिने, पाप गर्नु चाहिँ मारिनु पर्थ्यो ढुङ्गाले हानेर, र तिनीहरूकै शिरमा यो तिनीहरूको अपराध चाहिँ तिनीहरूकै शिरमा परोस् भनेर यहाँनिर लेखिएको छ। अथवा कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे चाहिँ पुरुषसित सम्भोग गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्छ, तिनीहरूको अपराध हो। परमेश्वर तिनीहरूको अपराध हो, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस् भनेर बाइबलले भन्छ। अथवा यो बाइबलले चाहिँ मान्यता, बाइबलले यसलाई चाहिँ मान्यता दिँदैन। समलिङ्गी सम्बन्ध राख्नु, यौन सम्बन्ध राख्नु, समलिङ्गी विवाहलाई चाहिँ बाइबलले कुनै किसिमको मान्यता दिँदैन। यो चाहिँ बाइबलले अपराध हो र भनेर चाहिँ यो बाइबलमा हामीले वचनमा पाउँछौँ। यो चाहिँ बाइबलले अपराध हो। यही घृणित काम चाहिँ, यही घिनलाग्दो काम चाहिँ सोदोम र गमोराका मानिसहरूले गरिरहेको कुरा हामी पाउँछौँ। उनीहरूले परमेश्वरको विरुद्धमा, लेबीको पुस्तकले भन्छ कि यो अपराध हो, यो पाप हो, तर पनि पुरुषले पुरुषसँग सम्बन्ध राख्नु, यौन सम्बन्ध राख्नु, स्त्रीले स्त्रीसँग यौन सम्बन्ध राख्नु, यो चाहिँ अपराध हो, पाप हो। तर पनि यहाँका मानिसहरूले यो कुरालाई गरिरहेका थिए। यही घिनलाग्दो काम सदोमका मानिसहरूले गरे र परमेश्वर आफैलाई परमेश्वरको विरोधी बनाए। त्यस कारणले परमेश्वरको नजरमा सदोम र गमोराका मानिसहरूको पाप यो पनि थियो। आठौँ पापको रूपमा यो थियो कि यिनीहरू समलिङ्गी थिए, यिनीहरू छाडा भइसकेका थिए, उनीहरू आफूलाई छाडा बनाइसकेका थिए, उनीहरूले घिनलाग्दा शर्मलाग्दा पापहरू गरिरहेका थिए, जो चाहिँ यो पनि हो कि यो चाहिँ यिनीहरू समलिङ्गी थिए, उनीहरू समलिङ्गी उनीहरूले यौन सम्बन्ध राखिरहेका थिए। पुरुषले पुरुषसँग यौन सम्बन्ध राखिरहेको थियो, स्त्रीले स्त्रीसँग यौन सम्बन्ध राखेको थियो, कसैलाई पनि छोडिरहेका थिएनन्। त्यस कारणले परमेश्वरको विरुद्धमा यिनीहरूले आफूलाई घृणित बनाए, आफूलाई अशुद्ध बनाए र परमेश्वरको विरुद्धमा आफूलाई अशुद्ध बनाए। त्यस कारणले परमेश्वरले सदोम र गमोरालाई नाश गर्ने नै योजना बनाउनु भयो। र आजको समय पनि विश्वासीहरूले यदि कुनै व्यक्तिले यी घृणित काम जस्तो समलिङ्गी गरिरहेको छ भने, यो समलिङ्गी विवाह, समलिङ्गी यौन सम्बन्ध राखिरहेको छ भने यो चाहिँ परमेश्वरको विरोधी हो। यो बाइबलले यसलाई मान्यता दिँदैन, यो परमेश्वरको विरोध हो र परमेश्वरले यो चाहिँ परमेश्वरको बाइबलले होइन, यो चाहिँ अपराध हो, पाप हो। त्यस कारणले आज पनि यस्तै काम हामीले गरिरहेका छौँ। विश्वासीहरूमा, परिवारमा, मण्डलीहरूमा विश्वासीहरूले यस्तो काम गरिरहेको छ, समलिङ्गी विवाह गरिरहेको छ भने यो बाइबलले होइन, यो अपराध हो परमेश्वरको विरुद्धमा। र यो काम गरेको कारणले, यो काम गराएको कारणले र यो विवाह दिने मण्डलीको अगुवाहरूलाई पनि न्याय हुनेछ र विवाह गर्ने व्यक्तिहरूलाई पनि यो न्यायमा पर्नेछौँ र अन्त्यको दिनमा हामी न्यायमा पर्नेछौँ। र मलाई परमेश्वरले म तपाईँहरूको बिचमा यो किन यति वचन प्रचार गरिरहेको, किन यस्तो गरिरहेको होला भने तपाईँलाई लाग्छ होला, तर मलाई धेरै पटक परमेश्वरले राति दर्शनमा परमेश्वरले मलाई उत्पत्ति यो वचनमा चाहिँ ज्यादा लगिजानु भएको छ। वो वचनमा राति सपनामा जब दर्शनमा म हुन्छु, परमेश्वरको आत्माले मलाई आफ्नै हात मेरो औँला लगाएर उहाँले वचन पढाइराख्नु भएको हुन्छ। मैले त्यो आज रातभरि, पुरा रातभरि पनि परमेश्वरको आत्माले मलाई यो उत्पत्तिको पुस्तकबाट मलाई एकदमै गहिरा गहिरा कुराहरू मलाई आफ्नै औँला हात समातेर यसरी मलाई चाहिँ पढाइराख्नु भएको छ। एक एक कुरा बोल्नुको लागि मलाई पढाइराख्नु भएको छ। र उहाँले मलाई अन्तिम शब्द यही कुरा आज रातिको सपना दर्शनमा मैले आज सेयर गर्न तपाईँहरूको बिचमा अवसर पाएँ। अन्तिम शब्द यही भन्नुभयो कि मलाई आजका मानिसहरूले पनि यदि नुहाका समयका मान्छेहरू जस्तै, सदोम र गमोराका समयका मान्छेहरू जस्तै पाप गरिरहेका छन् भने तैँले तिनीहरूलाई यो कुरा चाहिँ स्पष्ट बताइदिए कि प्रकाशको पुस्तकतिर पनि मलाई परमेश्वरले लिनुभयो र एक अध्यायको 3 पदमा लेखिएको छ कि म अरू पदहरूलाई पढ्ने छैन किनकि समय नजिक छ। प्रकाश 1:3 लास्ट पदमा म तपाईँको लास्ट पदमा पद 3 लास्टमा मैले पढेँ, किनकि समय नजिक छ। प्रभुले मलाई यो वचनबाट देखाउनु भयो कि तैँले बताइदिए कि सदोम र गमोराका मान्छेहरूका पाप के थिए र तिनीहरूले त्यो पाप गरेको कारणले कस्तो सजाय पाए र आजका मानिसले गरेका पाप कस्ता छन्, आज ती यी संसारका मानिसहरूले पनि कस्ता पाप गरेका छन् र नोआका पाप कस्ता थिए, यो कुरा बताइदिए कि यहाँका मानिसहरूले थाहा पाउन्। यदि यो पाप उनीहरूले पालन गर्दै यही गलत काम, योभन्दा घिर्णित काम गर्छन् भने तिनीहरूको सदोम र गमोराका मानिसको दशा, नोआका समयको मानिसको दशा त्यस्ता पाप गर्दा कस्तो दशा भयो भने आजका मानिसहरूको पनि दशा कस्तो होला। र यो कुरा अन्त्यमा पालन गरून् या नगरून्, तर तैँले अन्त्यमा यो बता कि किनकि समय नजिक छ, यो कुरा भन्न नछोड। र आज म यही भन्छु, समय नजिक छ।
र हामी एकअर्कालाई आफूलाई शुद्ध पारौँ, पश्चाताप गरौँ, नराम्रा कामहरू गर्न छोडिदिउँ, अधर्मको कामहरू गर्न छोडिदिउँ र सत्य बाटोलाई पछ्याउँ र स्वर्गीय परमेश्वरको आफूलाई शुद्ध पारौँ। परमेश्वरको इच्छा के छ, परमेश्वरको इच्छालाई बुझौँ र परमेश्वरको इच्छा अनुसारको जीवन जियौँ भने अगाडिका दिनहरूमा अझै हामी आशिष हुनेछौँ। र बाइबलले भन्छ परमेश्वरको दिन चाहिँ चोर जस्तै हुनेछ, कति बेला पनि उहाँको अन्त्यको दिन आउन सक्छ। त्यस कारणले हामी अन्तिम घडीका विश्वासी भएको नाताले परमेश्वरको आत्माले मलाई यही कुरा देखाइराख्नु भएको छ। म राति सपनामा पुरै बाइबलतिर मलाई प्रभुले पढाइराख्नु भएको छ, अध्ययन गराइराख्नु भएको हुन्छ। मलाई औँला, एउटा औँलो लगाएर यसरी औँला आफ्नो मेरो औँला समातेर उहाँले चाहिँ पढाइराखेको वचनको गहिराइ गरेर यो कुरा तैँले बोल्नुपर्छ भनेर मलाई सिकाइराख्नु भएको हुन्छ। अनि त्यो कुरा तपाईँहरूको बिचमा मैले राखिदिएको छु। र म 10वटा बुँदामध्ये अझै घृणित कामहरू उनीहरूका धेरै थुप्रै छन् र म ती 10वटा बुँदामध्ये मैले 8वटा बुँदा आजको 8वटा भागलाई लिएर तपाईँको बिचमा आजको सदोम र गोमोराको आजको पापहरू आज 8वटा पापहरू तपाईँको बिचमा देखाउन सफल भएँ र दुईवटा पापलाई चाहिँ म अझै तपाईँको बिचमा देखाउने छैन। यदि तपाईँले दुईवटा कुरा बुझ्न चाहनुहुन्छ भने मेरो ग्रुप छ, यरूशलेम प्रार्थना समूहको ग्रुप छ समूहको, त्यसमा इमान्दारी व्यक्तिहरूलाई मात्रै म त्यो राख्न सक्छु। यदि चाहना गर्नुभयो भने यरूशलेम प्रार्थना समूह मेसेन्जर ग्रुप छ, त्यसबाट तपाईँले मसँग इच्छा राख्नुभयो भने त्यसमा जोइन भएर तपाईँले त्यहाँबाट त्यो कुरा सिक्न पाउन सक्नुहुन्छ। र प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। र हामीले हेऱ्यौँ कि समलिङ्गी हुनु पाप हो, बाइबलले होइन यो पाप हो, त्यस कारणले यो गर्नु हुँदैन। आज हामी गर्छौँ भने हाम्रो यो पाप परमेश्वरको दृष्टिमा यो पाप हो। आज पनि यो पापहरू हामी गर्दैछौँ भने हामी न्यायमा पर्नेछौँ। त्यस कारणले आजको यो वचनलाई म तपाईँहरूको बिचमा यहीँसम्म राख्छु। र देश विदेशमा जहाँबाट पनि तपाईँले वचन सुन्दै भएको छ कमेन्ट गर्नुहोला, कुन देशबाट तपाईँले हेर्दै हुनुहुन्छ मेरो वचनलाई, के तपाईँले यो वचनबाट तपाईँ आशिष हुनुभएको छ या तपाईँले यो वचनबाट के कुरा नै आशिष पाउनुभयो, यो कुरा पनि तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। यदि मलाई दिनुपर्ने सल्लाह सुझावहरू छन् भने पनि मलाई तपाईँले सुझाव सल्लाह मजासँग दिन सक्नुहुन्छ र म त्यसलाई कुनै पनि दुःख नमानेर मेरो सुधारको लागि म त्यसलाई राख्नेछु। र प्रभुले तपाईँ सबैलाई, वचन सुन्ने सबैलाई आशिष दिउन्। र आउँदो दिन सायद भोलि शुक्रबारको दिन चाहिँ, शनिबार, भोलि शुक्रबार शनिबारको दिन चाहिँ म लाइभमा आउनेछु तपाईँहरूको बिचमा। र म लाइभमा अर्को भाग लिएर आउनेछु, नोआका पापहरूको भाग लिएर उपस्थित हुनेछु। नोआका मानिसहरूले के के पाप गरे र त्यो उनीहरूको लागि उनीहरू जलप्रलयले उनीहरूलाई नष्ट गर्नुपर्ने भन्ने कुरालाई भोलि लाइभमा तपाईँहरू स्पेसल रिभाइभल मिनिस्ट्रीमा जो को फेसबुक पेजमा तपाईँ जोडिएर पनि भोलिको आशिष लाइभबाट आशिष हुन सक्नुहुन्छ। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। आमेन। जय मसीह।